निर्मला पन्त सम्झाउने इनिशा हत्या प्रकरण, बलात्कारी समात्न सिआइबीको टोली पुग्यो सुर्खेत। यसरी भएको थियो बलात्कारपछि हत्या। 7.5 वर्ष अघि भएको निर्मला पन्त हत्या प्रकरण सम्झाउने गरी सुर्खेतमा एक किशोरीको सामूहिक बलात्कारपछि हत्या भएको घटनाले पुरै देश तरङ्गित भएको छ। सुर्खेतकी 16 वर्षीय इनिशा विकको निम्ति न्याय माग्दै युवाहरूले आन्दोलन चर्काउन थालेका छन्। हिजोसम्म सुर्खेतमा सीमित आन्दोलन बिहिबारदेखि राजधानीका विभिन्न ठाउँमा फैलिएको छ। घटना भएको 5 दिन बित्दा समेत प्रहरीले अनुसन्धानमा आलटाल गरिरहेको भन्दै युवाहरू आक्रोशित बनेका छन्। माइती घरमा युवाहरूले चर्को नारा लगाउँदै बलात्कारीलाई कारबाही गर, जात व्यवस्था मुर्दाबाद, प्रहरी प्रशासन छिटो अनुसन्धान गर, इनिशा विकलाई न्याय दे, बलात्कारीलाई फाँसी दे लगायतका नारा लगाएका थिए।
इनिसालाई न्याय दे, बलात्कारीलाई फाँसी दे, दोषीलाई कारबाही गर, बलात्कारीलाई कारबाही गर। पुलिस प्रशासन किन चुप? बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे।
घटनाको विषयमा अनुसन्धान गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोली बिहिबार सुर्खेत पुगेको छ। घटनाले जटिल रूप लिँदै गएपछि ब्युरोको विज्ञ टोली त्यहाँ पुगेको हो। गुर्बाकोट नगरपालिका घर भए पनि वीरेन्द्रनगर 1 बस्दै आएकी इनिशा फागुन 23 गते जंगलमा मृत भेटिएकी थिइन्। सामूहिक बलात्कारपछि अत्याधिक रक्तस्राव हुँदा उनको मृत्यु भएको पोस्टमार्टम रिपोर्टले देखाएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी प्रमुख एसपी सुधीर राज साईका अनुसार इनिसाको बलात्कारपछि अत्याधिक रक्तस्रावका कारण मृत्यु भएको पोस्टमार्टम रिपोर्टले देखाएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले घटनामा संलग्न भएको आशंकामा 4 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जनाएको छ। प्रहरीका अनुसार घटनाबारे विस्तृत अनुसन्धान जारी छ। आखिर कसले र कसरी गर्यो बलात्कारपछि हत्या? पीडित परिवारले दिएको जाहेरीका आधारमा शव परीक्षणका लागि थप अनुसन्धान गर्न भेरी अस्पताल बाँकेका फरेन्सिक विशेषज्ञको टोलीले प्रदेश अस्पताल सुर्खेतमा पुगेर शव परीक्षण गरी त्यसको प्रतिवेदन दिएको छ। सो प्रतिवेदन अनुसार जबरजस्ती करणी गर्दा मृतकको संवेदनशील अङ्ग च्यातिएको र अत्याधिक रक्तस्राव हुँदा मृत्यु भएको उल्लेख छ। गुर्बाकोट नगरपालिका 6 बडाखोली स्थायी घर भई हाल वीरेन्द्रनगर नगरपालिका 1 सुर्खेतमा बस्दै आएकी 16 वर्षीय इनिशा उषा बालबाटिका स्कुल सुर्खेतमा कक्षा 11मा अध्ययनरत थिइन्। परिवारका अनुसार उनी शनिबार बिहान ट्युसन पढ्न जाने भन्दै घरबाट निस्केकी थिइन्। तर बिहान 9 बजेतिर स्थानीयले जनजागरण सामुदायिक वनमा अचेत अवस्थामा भेटेका थिए। उनलाई प्रहरीले प्रदेश अस्पताल सुर्खेत कालागाउँ पुर्याए पनि चिकित्सकले मृत घोषणा गरेका थिए। मृतकका आफन्तले यही फागुन 25 गते जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएका थिए। मृतकका आफन्तले इनिसामाथि बलात्कारपछि हत्या भएको दावी गर्दै दोषीलाई हदैसम्मको कारबाही गर्नुपर्ने र पीडित परिवारलाई न्याय दिनुपर्ने माग राख्दै आएका छन्। उनीहरूले इनिसाको शव बुझेका छैनन्। इनिसाको घटनाले फेरि एकपटक निर्मला पन्तको घटनाको झल्को दिएको छ भने पुरै देश तरङ्गित बनेको छ।
कसरी म एउटा व्यक्तिको अस्मितामाथि, उसको बडीली इन्टिग्रिटीमाथि मैले धावा बोल्न मिल्छ, मैले अरूको शरीरलाई, अरूको सोचलाई, अरूको आफू हुने अधिकारमाथि चाहिँ धावा बोल्न मिल्छ भनेर जुन खालको मानसिकता छ, त्यसको उपज चाहिँ हामीले विभिन्न कालखण्डमा विभिन्न सीमान्तकृत समुदायलाई हेरेर विभिन्न समुदायहरू टार्गेटेड भएर आइरहेको छ होइन। अनि I don't think यो चाहिँ यत्तिकै आउट अफ सडन भएको चिज हो। यो एकदम हाम्रो दिमाग कति विकृत छ, हामी पावर कसरी एक्सर्साइज गर्छौँ, हाम्रो मानसिकता, हाम्रो सोचाइ हामी कसरी बढिराखेको छौँ, हाम्रो नैतिक शिक्षा के हो त भन्ने कुराको एकदम मजाको उदाहरण छ। दुःख लाग्दो कुरा के हो भनेदेखि जतिसुकै सिस्टममा जतिसुकै रिभोल्युसन्सहरू भइरहेछ, जतिसुकै रेजिस्टेन्स भएर पनि त्यो एउटा यस्तरी बनेको स्ट्रक्चर छ जसले सर्टेन मान्छेहरूलाई सधैँ मैले अब्युज गर्न मिल्छ, मैले पावरलाई जे पनि गर्न मिल्छ भन्ने खालको जुन त्यो ओरिएन्टेसनबाट आइरहेछ, त्यसले हाम्रो समाज चाहिँ एकदम ग्रस्त छ। र यसको एक दुईवटा इन्सिडेन्टमा मात्र नभएर यसको संरचनामै हामीले कुरा गर्न सकेनौँ, त्यो मानसिकतालाई नै तोड्न सकेनौँ भने यस्ता घटनाहरू धेरै हुन्छ। अहिले हामी यहाँ न्याय माग्न आइरहँदाखेरि तपाईँहरूले सुनिरहनु भयो होला, कतिजनाले न्युजमा अपडेट हुनुहुन्छ होला, भर्खरै अर्को एकजना बालिकाको पनि बलात्कार भयो भनेर रिपोर्ट आइरहेको छ होइन।
खुलेआम हिँडिराखेको छन् अपराधीहरू, कसैलाई चासो छैन, चासो छ जस्तो देखेर चासो छैन होइन। न्याय त सबैजनाको होला नि त होइन, त्यो कुनै माग्ने चिज पनि होइन, तर अब न्याय चाहिँ सबैभन्दा महँगो। न्यायको जात छ, न्यायको धर्म छ, न्यायको अब अहिले आएर उमेर छ, न्यायको चाहिँ एउटा क्लास छ। सो यो सिस्टमलाई चाहिँ हामीले तोड्न नसकेसम्म यो इन्सिडेन्टहरू, यस्तो खालको चिजहरू चाहिँ दुःखका साथ भन्नुपर्छ, रिपिट भइरहन्छ।
क्रिमिनलहरूलाई यहीँबाट म चेतावनी दिन चाहन्छु, राज्य सत्ताले विशुद्ध ढङ्गले, निष्पक्ष ढङ्गले चाहिँ इनिशा विकको न्यायको लागि काम गरेन भने, आवाज उठाएन भने र इनिशा बहिनीलाई न्याय दिएन भने हामी सडक सङ्घर्ष निरन्तर निरन्तर चलाइरहनेछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज महिलाहरू हरेक ठाउँमा ट्युसन जाँदा, स्कुल जाँदा, कलेज जाँदा, फिल्म हल जाँदा हरेक क्षेत्रमा चाहिँ पीडित भइरहेका छन्। युवाहरूको, पुरुषहरूको गिद्धे नजरबाट चाहिँ तपाईँको एक प्रकारको बलात्कारको यो साइकोलोजी सुरुवात भएको छ। यो पितृसत्तात्मक समाजले जहिले पनि महिलाहरूलाई थिचोमिचो गर्ने, महिलाहरूलाई चाहिँ एउटा वस्तुको जस्तो, एउटा कस्मेटिक साधन जस्तो, एउटा खेलौना जस्तो जुन प्रकारले यो पितृसत्तात्मक समाजले लिएको छ, यो पितृसत्तात्मक समाजलाई म मुर्दाबाद भन्न चाहन्छु। यो समाजलाई म मुर्दाबाद भन्न चाहन्छु। आजको व्यवस्थाले आज महिलाहरूलाई चाहिँ सुरक्षित राखेको छैन। हाम्रा चाहिँ कैयौँ चेलीहरू इनिशा विक लगायत खोटाङमा रश्मिका परियारको पनि यसरी नै हत्या गरेर, बलात्कार गरेर चाहिँ मारिएको छ। हरेक ठाउँहरूमा बलात्कारका घटनाहरू आइरहेका छन्। यो बलात्कारको घटना यो राज्य सत्ताले, यो समाजले, यो संरचनाले चाहिँ जसरी पनि, यो व्यवस्थाले जसरी पनि खारेज गर्नुपर्दछ। तर हामीलाई थाहा छ यो व्यवस्था त पुँजीवादी व्यवस्था हो, यो व्यवस्थाले महिलाहरूको रक्षा गर्न सक्दैन भन्ने हामीलाई आकलन छ। त्यसैले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, इनिशा बहिनीको न्यायको निम्ति के पानी, के घाम, के सडक जहाँबाट हुन्छ, जबसम्म न्याय पाउँदैन तबसम्म तपाईँ हामी खबरदार गरिरहनुपर्छ। तपाईँ हामी चाहिँ सडकबाट आवाज उठाइरहनुपर्छ भन्न चाहन्छु म। त्यस्तै गरी।
म चाहिँ कर्णाली प्रदेशको रामघाटबाट प्रज्ञा बुढा। म चाहिँ इनिशा बहिनीको लागि आवाज उठाउन आएको हो होइन। र एक त हाम्रो कर्णाली प्रदेश एकदम बिगड छ है, त्यही माथि दयनीय छ त्यहाँको हाम्रो आम सर्वसाधारण धेरै पछि छ। त्यही माथि उहाँको जुन बहिनीको जुन रेप भयो होइन, उहाँको फ्यामिली स्थिति पनि धेरै कमजोर छ। र अर्को कुरा दलित, एउटा दलित भनेर होइन, उहाँहरू ब्राउनबाट हुनुहुन्छ है, उहाँ केटाहरू चाहिँ केटाहरूबाट छेत्रीबाट हो, बाहुनबाट होइन।
छेत्री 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 बाहुन यस्तै के
त्यो भएको कारणले पनि त्यहाँ चाहिँ त्यो केसलाई एउटा लुकाउन खोजिरहेको छ। त्यही माथि उहाँहरू अलिकति धनी माथिल्लो स्तरको परिवारको छोरा भएको कारणले पनि उहाँहरूलाई त्यही साथ दिनुभएको छ अरूले। जस्तै अब राजनीतिकरण पनि भइरहेको छ। जस्तै हाम्रो कर्णाली प्रदेशको एमलाल कँडेल, उहाँ चाहिँ हाम्रो साँच्चीकै हो भने कर्णाली प्रदेशको एउटा अभिभावक जस्तै होइन र, अभिभावक भएको कारण उहाँबाट हामीले धेरै आश राखेका थियौँ, तर त्यो आशालाई निराशा गराइदिनु भएको छ। उहाँले छिटोभन्दा छिटो त्यो लासलाई होइन लानुहोस् भनेर उहाँले भन्नुभएको, त्यस्तो भन्ने होइन नि। उहाँको घरमा कुनै छोरी बित्नु भएको भए, उहाँको घरमा पनि त्यस्तै रेप केस भएको भए के हुन्थ्यो? जसको घरमा हुन्छ नि त्यसलाई मात्र थाहा हुन्छ। र अर्को कुरा मिडियाकर्मीहरू साथीभाइले पनि न्युजलाई अलिकति राम्रो तरिकाले अगाडि ल्याइदिनु पर्यो। यो लुटेमा बन्द, यो पैसामा बिकेको जस्तो हुनु भएन। एउटा गरिबको लागि पनि बोलिदिनु पर्यो, दलितको लागि पनि बोलिदिनु पर्यो। यति भन्दै गएर म दलितको मात्र आवाज होइन, दलितको घरमा मात्र छोरी बहिनी हुनु हुँदैन, सबैको घरमा हुनुहुन्छ। कर्णाली प्रदेशको मात्र घटना होइन। आज ठिक छ कर्णाली प्रदेशमा भयो अरे त्यो घटना, भोलि अरू प्रदेशमा पनि त हुनसक्छ। त्यो कर्णाली प्रदेशको मात्र आवाजलाई हामी बुलन्द गर्न यहाँ आएको होइन, सिङ्गो नेपालको छोरीहरू सेफ हुनु पर्यो भन्न चाहन्छु। र जस्तै अब त्यो केस कस्तो छ भने जुन महिला दिवसको दिन मात्र छ, कति दयनीय घटना छ हेर्नुहोस् न। महिला दिवसको दिनमा महिलाको लागि, महिला कानुनको बारेमा, महिला सेफको बारेमा, महिला अधिकारको बारेमा बोल्ने दिनमा त्यस्तो घटना हुन्छ। अरू दिन कसरी सेफ हुन्छ हामी महिला दिदीबहिनीहरू? त्यसैले र अर्को अहिले हाम्रो तत्कालै सरकारमा हुनुहुन्छ सम्मानीय प्रधानमन्त्री सुशीला कार्की, उहाँले एउटा कुनै आफ्नो पोस्ट विचारधारणा कुनै पनि राख्नु भएको छैन होइन, ल्याउनु भएको छैन।
विचारधारामा कुनै स्पष्ट ल्याउनु भएको छैन,
उहाँ त एउटा महिला होइन र, एउटा सरकारमा महिला प्रधानमन्त्री हुँदा त हामी महिला दिदीबहिनीहरू सेफ छैन भने, सुरक्षित छैन भने अब आउने सरकारमा अरू कुनै कसरी हामी सेफ हुने, कसरी सुरक्षित हुने, कसरी पढ्न जाने?
सुरक्षित छैनौँ। महिला प्रधानमन्त्री हुँदा हाम्रो आवाज सुनिँदैन, महिला प्रधानमन्त्री हुँदा हाम्रो आवाज सुनिँदैन, हाम्रो विरुद्ध बोलिँदैन, आवाज उठाइँदैन भने हामी कहिलेसम्म सुरक्षित छौँ त?
हजुर, सुनिँदैन भने अब ल बोलिँदैन भने अब
कहिलेसम्म हामी यसरी अपराधै पछि हामी बलात्कृत भइराख्नु, कहिलेसम्म हामी यसरी मरिराख्नु?
चेलीहरू कहिलेसम्म, आखिर कहिलेसम्म?
र अर्को कुरा, अब आउने कानुनमा, अब आउने सरकारमा जुन बच्चा त्यो जुन रेप गर्ने भाइहरू हुनुहुन्छ होइन, उहाँलाई भाइ पनि भन्ने अपराधी हो, अपराधी एकदम, उहाँलाई एउटा उमेर सानो छ भनेर होइन ढाकछोप नगर्नुहोस्। उमेर सानो भएर के भयो, उहाँको अभिभावक हुनु हुँदैन। र अब आउने सरकारमा कानुनमा के हुनु पर्यो भने ठिक छ उहाँहरूको उमेर सानो भयो, उहाँहरूलाई जेल गर्न मिल्दैन, तर उहाँहरूको उमेर पुग्नेसम्म उहाँहरूको अभिभावकलाई जेल हाल्नु पर्यो, जन्मकैद फाँसीको सजाय हुनु पर्यो, उहाँहरूको तत्कालै उमेर पुगेपछि उहाँलाई लगेर राख्नु पर्यो, त्यो कानुन चाहिँ हुनु पर्यो। र उहाँको आर्थिक स्थिति पनि सम्पन्न उहाँको जुन जुन उहाँहरूको सम्पत्ति छ नि, उहाँ युनिसाको नाममा, युनिसा परिवार एउटा छोरी हो नि त, उहाँको एउटा जेठी छोरी पढेर आमाबुवालाई हेर्ला, भोलि भविष्यमा केही गर्ला, एउटा आर्थिक रूपमा सम्पन्न गर्ला भनेर बिचरा उहाँले त्यसरी एउटा सदरमुकाममा लगेर एउटा बोर्डिङ स्कुलमा आफूले दुःख सुख गरेर पढाउनु भएको छ। उहाँको बुवा रोजगारको लागि दुबई हुनुहुन्छ, यो त्यही छोरीको लागि त हो, छोरीको भविष्यको लागि। अब छोरीलाई नै त्यसरी रेप गरेर होइन चार चारजना जङ्गलमा लगेर त्यसरी आफ्नो हात खुट्टाहरू भाँचेर होइन मुखमा हानेर त्यसरी नेकेटमा रूपमा त्यसरी फालेको छ भने त्यस्तो हुँदा हुँदा पनि अझै पनि यो कुराहरू लुकाउन खोजिन्छ भने, पैसाले कानुन किन्न सकिन्छ भने हामी गरिबहरूले के आश गर्ने पछि? त्यो त एउटा स्याम्पल मात्र हो कि।
सुशीला आमाको कानसम्म पुगोस्।
सुशीला आमाको कानसम्म पुगोस् प्लिज
सुशीला आमाको कानसम्म पुगोस्।
उहाँ निदाइराख्नु भएको छ, बिउजिनुहोस्।
भन्न चाहन्छु। हजुर, मेरो यति भनाइ छ। र अर्को कुरा, अब जतिजना आउनुभयो फिल्डमा होइन, ठिकै छ, यदि तपाईँ यहाँ आउन सक्नुहुन्न भने सोसियल मिडियाबाट तपाईँहरूले यसको विरोध गर्न सकेसम्म आउनुहोस्, होइन भने।
निदाइरहेको सरकार सकेसम्म आइदिनुहोस्, सकेसम्म आइदिनुहोस्।
समाजप्रति देशभक्ति भावना जगाउन हामीले पोजिटिभ र हामीले अध्ययन गरेर हामीले सत्य तथ्य कुराहरूमा बुझेर टिकेर बोल्न अनुरोध गर्दछु। नाबालिकाको पाठेघर च्यातिएको छ। सायद त्यो पीडा तपाईँले फिल गर्न सक्नुहुन्छ। तपाईँको छोरी भएको भए तपाईँ लास उठाउनुहुन्छ, तपाईँको छोरी भएको भए दाह संस्कार सिधै गर्नुहुन्छ। तपाईँ कर्णाली प्रदेशको अभिभावक हो, न्याय दिन तपाईँको हातमा छ। तपाईँ न्याय दिनुहोस्, न्यायतिर मात्रै ध्यान दिनुहोस्, लासतिर तपाईँले ध्यान दिन जरुरी छैन। तपाईँले ध्यान दिन जरुरी छैन। यो लास हाम्रो, हामी उठाउँछौँ, हामी फाल्छौँ। र यति मात्र नभई।
बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे। चुप पुलिस प्रशासन किन चुप? इनिसालाई न्याय दे, बलात्कारीलाई फाँसी दे, दोषीलाई कारबाही गर, बलात्कारीलाई कारबाही गर। नारी।
युरिक एसिड अनि थाइरोइड थियो, अनि यो हात खुट्टाहरू त सुन्निएर म धेरै पीडित थिएँ। म 3 महिना औषधि खाएर मलाई चट्टै भयो। वैदिक आयुर्वेदिकमा आएरै ठिक भयो।